साथीहरू, आज चाहिँ म चाहिँ एराउन्ड चाहिँ 6 बजे उठेँ होइन। 6 बजे उठेर वासरुम गइयो। वासरुम गएर चाहिँ पानी ल्याउनु थियो होइन। अनि मोबाइल चार्जमा राखेँ। अनि त्यसपछि चाहिँ 4वटा ग्यालिन बोकेर पानी लिन गइयो। धारा खाली थियो होइन। जे होस्, त्यो दुईवटा धारो थियो कि एउटा चाहिँ कस्तो भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ धारो त थियो होइन, त्यो धारोको त्यो खोल्ने कुरा चाहिँ थिएन कि। यसो चाहिँ मान्छेहरूले चाहिँ पेन्चिसले खोलेर लैजान्थे होइन। अनि चाहिँ पछिल्लो समय चाहिँ त्यहाँ चाहिँ नयाँ धारो हाल्दै थियो अनि पेन्चिस चाहिने थिएन, त्यही भएर खाली खाली थियो। अनि त्यही भएर माथि जानु परेन होइन। त्यही भएर तल त्यहाँ धेरैलाई थाहा नभएर चाहिँ खाली थियो, नत्र त्यहाँ पनि भिड लाग्थ्यो होइन। अब पानी भरियो। अनि पानी भरिसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ घर आइयो। अनि एकैछिन घुमेर आउँछु भन्ने कुरा भयो। भन्नाले के बिहान हिँड्नुपर्छ भनेर जगिङ जस्तो बिहान गइयो अनि आइयो, नुहाइधुवाइ भयो। अनि चाहिँ के अरे शनि देउतालाई चाहिँ आज शनिबार होइन, तेल चढाउने अनि पानी चढाउने भन्ने कुरा भयो। अनि त्यही अनुसार जौतिल पानी होइन अनि धुपबत्ती लिएर गएर चाहिँ शनि देउतालाई चढाइयो। अनि बाँकी रहेको पानी चाहिँ उता पिपलको रुखलाई चढाइयो। अनि मन्दिर गएर यसो फ्रेस भएर आइयो, घर आइयो। अनि त्यसपछि भाइले चाहिँ के के कसो भएर जेरी ल्याएर रहेछ। अनि चाहिँ जेरी पनि खाइयो होइन। अनि पुरी पनि रहेछ, पछि थाहा पाइयो होइन। अनि पुरी खाँदाखेरि निस्तो जस्तो भयो, त्यही पनि खाइयो दुईवटा पुरी। अनि एकछिनपछि चिया पनि खाइयो। चिया आज अलि बढी खाइयो होइन। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यसपछि चाहिँ भात खाने बेला भयो, अनि भात खाइयो होइन। अनि त्यसपछि चाहिँ दिउँसो चाहिँ एकैछिन मोबाइल नै चलाइयो होइन। अरू के काम छ र, मोबाइल नै चलाइयो। अनि दिउँसो चाहिँ आज धनत्रयोदशी भन्ने कुरा भयो होइन। अनि त्यसपछि धनियाँ ल्यायो भने धनी भइन्छ भन्ने कुराले चाहिँ म चाहिँ साइकलमा चाहिँ धनियाँको बिउ लिन गएँ र धनियाँको बिउ लिएर आउँदाखेरि लगभग 1 बजेको थियो। अनि त्यसपछि अब के कसो गर्ने भन्ने कुरा भयो। अनि त्यसपछि टिभीमा चाहिँ नेट मिरर भन्ने हालेको थिएँ होइन। अब त्यसमा चाहिँ रेड 2 भन्ने फिल्म पनि हेरियो होइन, राम्रै लाग्यो होइन। अब स्टोरी चाहिँ त्यो रेड हानेको हुन्छ होइन। अब कसरी चाहिँ एउटा पोलिटिसियनले चाहिँ आफूलाई बाहिर चाहिँ निर्दोष होइन कस्तो सफा देखाउँछन्, तर भित्रभित्र चाहिँ कतिसम्मको चाहिँ भ्रष्टाचार गर्छन् भन्ने कुरा चाहिँ त्यो फिल्मबाट बुझ्न सकिन्छ। नेपालका नेताहरू पनि त्यस्तै हुन्। सो होइन, नेताहरूले अब मान्छेको ब्रेन वास गरेर त्यतिसम्म गर्छन् भन्ने कुरा चाहिँ हामीले सोचेकै हुँदैन होइन। अब त्यो कुरा हेरियो। अनि त्यसपछि चाहिँ खाजा खाइयो होइन। खाजा त्यही सुजी जस्तो पुवा भनौँ न, पुवा खाइयो। अनि त्यसपछि दुध खाइयो। अनि कालो चिया पनि खाइयो। अनि त्यसपछि मोबाइल नै थिचियो। अनि थिच्दा थिच्दा बेलुका भयो होइन। अनि म चाहिँ आज चाहिँ के गल्ती गरेँ भन्दाखेरि चाहिँ मैले चाहिँ त्यो जब चाहिँ त्यो अनलाइन स्क्याम जस्तो च्याट गर्छु, त्यो रेकर्ड गरेर चाहिँ आफ्नो युट्युब च्यानलमा राख्छु भन्थेँ, त्यो नराखिकन मैले च्याट गरेँ होइन। सो मेरो चाहिँ 3-4 घन्टा चाहिँ त्यत्तिकै वेस्ट भयो त्यस्तो च्याटमा होइन। त्यो फेक हो भन्ने थाहा थियो त्यही पनि। अनि त्यसपछि चाहिँ खाना खाने बेला पनि भयो, खाना खाइयो। खाना खाइसकेपछि चाहिँ अब चेस खेल्दै त्यो भिडियो अपलोड गर्दै गरेँ। अनि त्यसपछि चाहिँ अब चाहिँ निन्द्रा लाग्ला जस्तो भयो। अब एउटा भिडियो त अब बनाउनै पर्छ भन्ने लाएर चाहिँ अब भिडियो बनाएँ। Thanks for watching. च्यानललाई सब्सक्राइब गरिदिनु होला।